नमस्कार, हार्दिक स्वागत छ कार्यक्रम संगीतमालामा। कार्यक्रम संगीतमालाको यो अर्को नवीन श्रृङ्खला लिएर उपस्थित भइसकेको छु म तपाईँकै सुख दुःख अनि हाँसो रोदनको सारथी कमल सरगम। संगीतमाला तपाईँ यसै समयमा प्राइम टाइम्स टेलिभिजनको पर्दा मार्फत हेर्दै आइराख्नु भएको छ र प्राइम टाइम्स एचडीको युट्युब च्यानलमा पनि फुर्सदको समयमा हेर्दै आइराख्नु भएको छ। आज विशेषतः फुलपातीको दिन है, दसैँको विशेष दिन पनि मानिन्छ सप्तमी अर्थात् फुलपातीको दिन चाहिँ हामी दसैँको शुभकामनालाई अझ बढी निरन्तरता दिँदै अगाडि बढ्ने कोसिसमा पनि हुनेछौँ र त्यो कारणले पनि धेरै साथीहरू कार्यक्रममा सहभागितामा जोडिनुहुनेछ भन्ने आशा र विश्वास मैले लिएको छु। यस कार्यक्रमलाई प्रायोजन गरेको छ Wanted Saving and Credit Cooperative Limited Makhalbari काठमाडौँले र यसमा चाहिँ सहकार्य गरिराखेको छ ईशा फाउन्डेसन नेपाल, सबि थापा र इन्द्र थापाप्रति मुरीमुरी धन्यवाद व्यक्त गर्न चाहन्छु। अब आज चाहिँ धमाधम धेरै फोनहरू लिन्छु, धेरै शुभकामनाहरू लिन्छु। भाइबरमा आज पनि समस्या देखिएको किरणजीले सङ्केत गर्नुभएको छ। सम्भव भयो भने भाइबरलाई पनि अनिर गर्नेछौँ, सम्भव भएन भने चाहिँ धमाधम फोन कलहरूलाई मात्र अनिर गर्नेछौँ। त्यसका लागि चाहिँ हाम्रो स्टुडियोको नम्बर 0144 090 962, 0144 090 962मा फोन डायल गर्नुहोला र भाइबर नम्बर 98 080 80 392मा पनि ट्राई गर्दै गर्नुहोला। उठ्यो भने चाहिँ मजाले फोन लाग्छ भन्ने बुझ्नुहोला र फोन उठेन, भाइबरमा कल उठेन भने सिधा कलमा डायल गर्नुहोला। र कार्यक्रमको सुरुवात गरौँ किरणजी एउटा मिठो दसैँको भाकाबाट, त्यसपछि भने कार्यक्रममा थप तपाईँहरूको माया र सद्भाव जोड्न आउँछु नै। यो मिठो गीत विष्णु खत्री र सँगै गायिका चाहिँ हुनुहुन्थ्यो लोकप्रिय गायिका, तपाईँलाई सत्य रुचाउनु भएकी गायिका पूर्णकला विष्णुको आवाजमा विष्णु खत्रीकै लय तथा शब्द सिर्जनामा सुसज्जित गीतबाट कार्यक्रमको दैलो उघारिसकेको छु। अब चाहिँ तपाईँको टेलिफोनको घन्टी बज्न थालिसकेको छ र नभन्दै यति बेला टेलिफोनमा कोही आइसक्नु भएको छ भन्नुभएको छ। साँच्चीका फेसबुक अपडेटमा आज चाहिँ लाइभ हुन सकेका छैनौँ, यसप्रति क्षमा चाहन्छु। टेलिभिजन हेर्ने बस्ती बस्तीका साथीहरूको त फोन आइहाल्छ नि। को हुनुहुन्छ? नमस्कार हजुर। हेलो, नमस्कार हजुर। अलि लामो होल्डमा बस्नु परेर हो कि उहाँको टेलिफोन डिस्कनेक्ट भयो या के भयो किरणजी? उहाँको टेलिफोन डिस्कनेक्ट भयो है। अर्को साथी आउनका लागि खाली भइसकेको छ हाम्रो स्टुडियोको नम्बर 01 44 090 962, 01 44 090 962मा तपाईँ फोन डायल गर्नुहोला। किरणजीले बाहिरबाट फ्याटकी फ्याट फोन पठाउनुहुन्छ, म चाहिँ फ्याटकी फ्याट बोल्नेछु। कोही हुनुहुन्छ यति बेला टेलिफोनमा? नमस्कार।
हजुर नमस्कार। हजुर कमल सर,
नमस्कार नमस्कार हजुर, को बोल्नुभयो?
म रङ्गनाथ। हजुर।
हो रङ्गनाथ बा, के छ रसुवातिरको ताजा अवस्था?
हजुर। हजुर एकदम ठिक छ हजुर।
तपाईँको नजिकै जिल्लाबाट त फुलपाती भित्राउन काठमाडौँ आइसकेका अरे गोर्खाबाट है?
हजुर नगरबाट होइन,
हजुर
नगरबाट।
गोर्खाबाट हजुर हो, गोर्खा होइन होइन, मेरो घर त होइन, गोर्खाबाट चाहिँ यति बेला फुलपाती भित्राउनका लागि फुलपाती टोली काठमाडौँ आइसके भनेको के
ए गोर्खा, नगर गोर्खा हो एउटा। ए हजुर हजुर,
है, थाहा छ नि त्यो कुरा?
किन थाहा नहुनु भएछ नि
अनि रङ्गनाथजी, दसैँ कस्तो हुँदैछ तपाईँको? फुलपाती भित्राउनु भयो कि नै?
भित्री। हजुर
भित्राउनु भयो? खसी काट्नु भयो कि के के काट्छ नि आज त? बोका काट्ने खसी काट्ने हुन्छ नि होइन?
आज खसी छ हजुर, अब टिका दिनेतिर काठमाडौँ च्याङ्रो चाहिँ।
हो ल है त, दसैँ तपाईँको एकदम शुभ रहोस्।
हजुर
हुन त हामीले
अनि हजुरको के आज काट्नुभयो त सरले?
हजुर
हजुरले के काट्नुभयो त?
ए हाम्रो त खोइ मलाई त थाहा हुन्न, म त यतै छु।
अनि यतै त्यतै भयो नि काटिन्छ नि होइन त?
काट्नुहुन्छ कहिले काहीँ, कहिले काहीँ काटेको ल्याउनुहुन्छ। त्यो अब मलाई चाहिँ यति काटमार त्यति धेरै मन पर्दैन अनि आफू पनि हजुर त्यस्तै त्यस्तै हो कि है।
अलिअलि काटेर भेटाए खाने मात्रै हो।
खाना पनि छोड्नु पर्ने हो, खाना छोडेको फेरि खान थालेको छु, अब खाना छोड्छु फेरि।
हो नि ठिक। अब ठिकै हो, काट्दा
स्वास्थ्यको लागि ठिक होइन के मासु धेरै खानु होइन?
अलिअलि खान्छ हो नि होइन,
हजुर
दुई चार चारवटा भएर पुगिहाल्छ नि, धेरै खानु पुग्दैन होइन।
पुगिहाल्यो नि, हो त नि, हो त नि। अनि रङ्गनाथजी, अब दसैँ एकदमै तपाईँको त पारिवारिक रूपमै बित्ला जस्तो छ यसपालि होइन?
हजुर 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 हजुर।
शुभकामना बाँड्नुहोस् न दसैँको।
पहिला प्रथम त हजुरलाई बडा दसैँको उपलक्ष्यमा शुभकामना हजुरलाई टक्राउँछु पहिला।
धन्यवाद छ।
अनि भित्र मित्रज्यू हुनुहुन्छ फुटौँ अनि एलसनमा, उहाँलाई धेरै धेरै शुभकामना छ मेरो।
अनि कल्पना दाहाल कहाँ हुनुहुन्छ हजुरले उहाँलाई?
दसैँमा घर मान्न, दसैँ मान्न घरतिर जानुभयो, दसैँमा घर मान्न होइन, दसैँ मान्न।
ए अनि टिका सानो कहाँ हुनुहुन्छ?
टिकाजी यति बेला चाहिँ बागलुङ हुनुहुन्छ।
ए उहाँ पनि जानुभयो?
जानुभयो, उहाँ चाहिँ घर फर्किनुहुन्छ होला आज। आज चाहिँ लोकप्रिय सर्जक सालको पातका सिर्जनाका कलाकार नवराज पन्तको विवाहमा सामेल हुन जानुभएको छ।
ए भने उहाँहरू कोही हुनुहुन्न, उहाँ सबैलाई शुभकामना। अब कहाँ के बताउँदा रङ्गनाथ आचार्य भनेर चिन्ने नचिन्ने सम्पूर्णलाई हजुर।
हस्, नमस्कार है त। रङ्गनाथजी हुनुहुन्थ्यो हामीलाई फोन गर्दै यति बेला पनि रसुवाबाट। तपाईँको ठ्याक्कै फोन लाग्छ, अब गर्नुहोस् त। फोन कट्यो रङ्गनाथको। 0144899 962 हामीले बारम्बार भनिराखेको नम्बर, अनि त्यही नम्बरमा तपाईँ आउन सक्नुहुन्छ। अर्को साथीको फोन घन्टी बजिसकेको छ, किरणजीले भित्र फोन पठाउँदै हुनुहुन्छ, तर त्योभन्दा अगाडि कमेन्टहरू पनि धेरै आएको छ। हामीले राखेको स्ट्याटसलाई आधार मानेर है तपाईँहरूले कमेन्ट पनि गर्नुभएको छ, सबैलाई धन्यवाद छ। यति बेला कोही हुनुहुन्छ? नमस्कार हजुर,
हजुर नमस्ते,
कहाँदेखि को बोल्नुभयो हजुर?
धनगढी कैलालीदेखि प्रकाश विशी बोलेको हजुर।
प्रकाश विशी धनगढी कैलालीबाट।
हजुर सर।
हामीलाई हेर्दै हुनुहुन्छ टेलिभिजनमा?
हजुर अहिले हेर्दैछु सर,
ओहो, रमाइलो भइरहेछ त्यसो भए।
एकदम रमाइलो भइरहेछ सर।
अनि कस्तो छ त्यतातिरको दसैँको माहौल धनगढीमा, सुनाउनुहोस् न।
अब सर धनगढीको माहौल ठिकै छ, रमाइलो छ भनौँ, यसपालि अलि रमाइलो छ।
रमाइलो छ है। पारिवारिक दसैँ हुन्छ कि हुन्न यसपालि तपाईँको?
हजुर हुन्छ सर। अब भोलि नै जाने हो टिकापुर, मेरो खास घर टिकापुर हो।
हुन्छ। ए, टिकापुर हो?
हजुर म धनगढी बसाइ छ मेरो।
टिकापुरमा दसैँको टिका लाउनु होला है, हामीलाई पनि टिकापुरमा बोलाएर टिका लगाइदिने कि?
हजुर हजुर एकदम हजुरलाई स्वागत छ सर।
के जागिर गर्नुहुन्छ त्यहाँ
मेरो यस्तै हो, अलिअलि हल्का हल्का,
भन्न मिल्दैन?
त्यस्तो खासै होइन सर, साधारणै हो।
जे भए पनि त यस्तो हो नि त, पेसा त भाँडै माझ्ने भए पनि प्रिय हुन्छ आफ्नो लागि। मलाई चाहिँ यो मान्छेहरूले पेसालाई छुट्याउँछन्, भेदभाव गर्छन्।
हजुर हजुर
हामीले गर्ने पेसा पनि कतिपयलाई चित्त बुझ्दैन।
हजुर सर।
तर म चाहिँ के भन्छु भने हामी जे गर्छौँ त्यो प्रति सम्मानित हुनु पर्यो।
हो,
के काम गर्नुहुन्छ भनिदिनुहोस् न त, के भयो?
म यस्तै घरियासी काम हो सर।
ए, घराइसी काम हो।
हजुर
ल, म पनि घराइसी काम गर्छु कहिलेकाहीँ बिहान बेलुका भएपछि।
हजुर हजुर
तपाईँको शुभकामना दसैँको दिने होला नि त अब।
हजुर हजुरहरूलाई विशेष गरी दसैँको शुभकामना, अनि फोन उठाउने सरलाई, अनि त्यसपछि मलाई जति पनि प्रकाश भनेर चिन्नुहुने सम्पूर्णलाई।
धन्यवाद छ।
हजुर
हस्, धन्यवाद छ। छुट्टैमा है।
हस्।
प्रकाशजी हुनुहुन्थ्यो यति बेला हामीलाई टेलिफोन गर्दै। अझै एक दुईवटा कमेन्ट फोन लिउँ होइन, कमेन्ट पढौँ, कति धेरैको शुभकामनाहरू पनि आएको छ। यता लेख्नु भएको रहेछ हेमराज विश्वकर्माजीले, अब मलाई चाहिँ 100को रिचार्ज कार्ड पुरस्कार दिनुहोस् भनेर होइन, म चाहिँ फर्स्ट कमेन्टर पढेछु, सबैलाई दसैँको शुभकामना भनेर लेख्नु भएको छ। त्यसै गरी अर्को साथी हुनुहुन्छ वीरेन्द्र ओलीजीले पनि शुभकामना सबैलाई दसैँको भन्नुभएको छ। त्यसै गरी देवराज सेडाईजीले पनि दसैँको शुभकामना लेख्नु भएको छ। त्यसै गरी भूपी बहादुर कुँवरजीले पनि दसैँको धेरै धेरै शुभकामना भनेर लेख्नु भएको छ। तपाईँहरू सम्पूर्णलाई धन्यवाद छ। तपाईँ पनि कार्यक्रममा सहभागिता जनाउन चाहनुहुन्छ, यसै गरी अन्य साथीहरू जसरी नै आउनका लागि चाहिँ हाम्रो स्टुडियोको नम्बर 0144899962 आउनुहोला। यता दिपेन किङजीले पनि सबैले दसैँको शुभकामना लेख्नु भएको रहेछ। त्यसै गरी हाम्रो रमेश एग्रीजीले पनि दसैँको शुभकामना लेख्नु भएको छ। वीरेन्द्र ओलीजीले पनि दसैँको धेरै धेरै शुभकामना लेख्नु भएको छ। अब एउटा मिठो गीतको पालो भएको छ, तपाईँको लागि एउटा मिठो गीत प्रस्तुतिमा जोड्दैछु। त्यसपछि भने फेरि तपाईँहरूको फोनहरू लिनेछु। 0144899962, 0144899962मा डायल गर्दै गर्नुहोला। दसैँको साङ्गीतिक भाका कार्यक्रम सङ्गीतमाला हेर्दै हुनुहुन्छ प्राइम टाइम्स एचडीको यति बेला प्रत्यक्ष प्रसारणमा। दसैँको आज फुलपातीको दिन, तपाईँ घर घरमा फुलपाती भित्राउँदै हुनुहुन्छ होला। हामी प्रत्यक्ष लाइभमा छौँ, त्यो कारण तपाईँ फोनमा आउनुहोस्, फोनमा आएर तपाईँको अनुभव साट्नुहोस्, कस्तो हुँदैछ तपाईँको दसैँ। टिकाको दिनमा पनि यहीँ लाइभमा हुन्छौँ, जमरा लाउँछु, रातो टिका लाउँछु, सलक्क आउँछु, तपाईँसँग दसैँ मनाउँछु है त। तपाईँ पनि त दसैँ मनाउन आउनुहोला। कोही हुनुहुन्छ? नमस्कार,
हजुर नमस्ते।
को बोल्नुभयो हजुर, कहाँदेखि?
म त सङ्गीतमालामा पनि आउन थालेँ है दाजु, यता गोर्खाबाट मौसमी गुरुङ।
आउनु पर्यो नि त, तपाईँहरू आउनु भएन भने को आउँछ त कार्यक्रममा?
हजुर, तर मैले कतै पनि छुट्याएन है, जता तपाईँको प्रोग्राम आउँछ त्यता त्यता सबैतिर सुन्न थालेँ।
अँ त, योभन्दा धेरै माया केही हुन्न संसारमा भन्छन् नि त होइन?
हजुर।
अनि के छ मौसमीजी गोर्खातिरको ताजा अवस्था?
यतातिरको अब त्यस्तो खासै केही पनि छैन दाजु। अब आजदेखि हिजोभन्दा आज झन् चहलपहल बढी भएको छ गाउँतिर बजारदेखि फर्किने।
अनि तपाईँको गोर्खाको त फुलपाती काठमाडौँतिर आइसक्यो क्यारे?
खै मलाई त थाहा भएन।
गोर्खाको फुलपाती काठमाडौँ ल्याइएको छ। अहिले 4 बजेपछि चाहिँ दरबार सरी यति बेला हनुमान ढोका लगिनेछ, त्यति बेला सम्भवतः लाग्छ मलाई। र अनि आज चाहिँ तपाईँको त्यताको दसैँ अरू के छ भन्नुहोस् न? रोटेपिङ खेल्नुभयो?
खेलेको छैन दाइ, आज बेलुकासम्म तयार हुन्छ होला, भोलिदेखि या टिकाको दिनमा चाहिँ खेल्ने कि भन्ने प्लान छ, तर टिकाभन्दा अगाडि चाहिँ खेल्दिनँ म पिङ बने पनि।
ल, पिङ बनेपछि टिकाको दिनमा खेलेर सेल्फी खिचेर पठाउनु होला हामीलाई है।
हुन्छ।
मौसमीजी, तपाईँको दसैँको शुभकामना राख्नुहोस् न।
हजुर। दसैँको शुभकामना राख्नुपर्दा विशेष त तपाईँ लगायत प्राइम टाइम टेलिभिजन परिवारको लागि अग्रिम शुभकामना भन्न चाहन्छु। अनि जति पनि साथीहरू प्रोग्राम हेर्दै हुनुहुन्छ र उहाँहरू सबैजनाको लागि दसैँको धेरै धेरै शुभकामना भन्न चाहन्छु दाइ।
हुन्छ, आउनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद छ। आगामी दिनहरूमा पनि तपाईँको माया साथ सपोर्ट सधैँ मिलिराखोस्। अहिलेलाई छुटौँ, नमस्कार।
हजुर, नमस्ते।
उहाँसँग कुराकानी भइसकेको छ। मौसमी गुरुङ हामीलाई फोन गर्दै यति बेला चाहिँ गोर्खाबाट, अनि हामीलाई गोर्खाबाट सधैँ रेडियोमा चाहिँ माया गरेर फोन गर्ने साथी हो। यसरी हो नि, हेर्नुहोस् त, जहाँ हुनुहुन्छ त्यो ठाउँमा तपाईँ हाम्रो सामिप्यता त छ। दसैँको धेरै धेरै शुभकामना छ। फुलपातीको यो अवसरमा काटमार भन्दा पनि अब हुन त तपाईँ काटमार नगर्नुहोस् भन्यो भने फेरि माछा मासु चाहिँ कसरी खाने, कसले काट्छ भन्नुहुन्छ होला होइन। सकभर छोडौँ भन्ने लाग्छ मलाई पनि, तर के गर्नु, सबै परिवारले खाँदा आफू नखाने भइसकेपछि अर्कै हुने माहौल। त्यो अनुभव चाहिँ मैले पनि भोगेको छु, मेरो जेठो दाइले पनि भोग्नु भएको छ। अहिले त भतिजले पनि खाँदैन, जेठो भतिजले मासु नखाने हाम्रो चाहिँ परम्परा जस्तै हुन्छ, कहिलेकाहीँ एउटाले खान थालेछ अर्कोले छोडेको हुन्छ। तैपनि हामी चाहिँ सकभर काटमार नगरौँ भन्ने स्वभावमै छौँ, तैपनि परिस्थितिगत हुँदो रहेछ। 0144 090 962मा यति धेरै फोन आइरहेछ, किरणलाई फोन उठाउन गाह्रो भइरहेछ है। किरण सर कोही हुनुहुन्छ? नमस्कार,
हजुर नमस्ते।
को बोल्नुभयो हजुर, कहाँदेखि?
हजुर म बुटोलदेखि जानुका छेत्री।
जानुकाजी, कस्तो छ बुटोलमा दसैँको चहल पहल?
हजुर यहाँ त सुनसान केही छैन।
ओहो, के गर्नु है, बुटोलको सबै गुल्मी अनि अर्घाखाँची लगायतका विभिन्न जिल्लाका नागरिकहरू यता रोल्पा, डोल्पा, हुम्ला, जुम्लातिरका नागरिकहरू बस्ने ठाउँ होइन?
हजुर होइन, रोल्पा रुकुमतिरका त्यतातिरका त होइन, खालि गुल्मी अर्घाखाँची पाल्पा।
पाल्पा है, ए तिनवटा मात्रै, रोल्पा चाहिँ परेन?
हजुर रोल्पातिरका लगभग त्यही काम गर्न प्युठान दाङतिरका काम गर्न आएका मान्छे जानुभयो, तर त्यहाँदेखि रोल्पा रुकुमतिरको मान्छे त्यति हुनुहुन्न यहाँ।
ए हुनुहुन्न है, तैपनि काम गर्ने ठाउँ चाहिँ हो।
हजुर हजुर काम गर्ने ठाउँ हो। बाँके बर्दियासम्मका चौधरी भाइहरू आउँछन् काम गर्न त, घर बनाउने काममा त, तर तिनीहरू गइसके, तर सुनो छ सुनो।
त तपाईँहरू मात्र हुनुहुन्छ त्यहाँ, सुनसान घर, जति बस्ती छ बस्ती भित्रका नागरिकहरू मात्र हुनुहुन्छ अहिले है।
हजुर धेरै जसो भाडैमा बस्ने हुनुहुन्छ।
तपाईँ भन्नुहुन्छ म त काठमाडौँमा हेर्नु है पुरै त्यो यति सुनसान छ कि म त सडकमा एक्लो छु जस्तो लाग्छ।
हजुर त नि यहाँ समाचारमा पनि 10 लाख जति काठमाडौँबाट बाहिरिए जनता भन्ने समाचार दिन्छ के है।
हो त नि, 10 लाख नागरिकहरू गाउँ फर्किसक्नु भएको छ।
त नि
तिनी नागरिकहरू यति बेला बस्तीमा बसेर हामीलाई टेलिभिजन हेर्दै हुनुहुन्छ होला नि त।
हजुर हजुर त नि
अनि तपाईँको दसैँको शुभकामना राख्नुहोस् न।
हजुर शुभकामना, हाम्रो टिका छैन, शुभकामना दिनलाई अनि अब हजुरको कार्यक्रम सबै टिमलाई, अनि मलाई जानुका छेत्री भनेर चिन्ने नचिन्ने सबैलाई।
हस् जानुकाजी, आउँदै गर्नु होला, अहिलेलाई छुट्टौँ है।
हस् हस्।
नमस्कार। उहाँ हुनुहुन्थ्यो जानुकाजी यति बेला बुटोलबाट। एउटा गीत बजाउँ भन्नुभएको छ बाहिरबाट, गीत बजाएपछि छोटो विश्राम पनि लिउँ भन्नुभएको छ। ठिक छ, गीत बजाउँ विश्राम लिउँ, तर त्योभन्दा अगाडि थोरै कमेन्ट पढौँ न है, किनभने यति धेरै माया गर्ने साथीहरू हुनुहुन्छ, यति धेरै हामीलाई चाहिँ हौसला दिने साथीहरू हुनुहुन्छ, जसको कारण कार्यक्रमलाई थप अगाडि बढाउन मलाई पनि ऊर्जा मिलेको छ, तपाईँहरूलाई पनि ऊर्जा मिलेको छ है, जहाँबाट जस्तो अवस्थाबाट कमेन्ट गरिरहनु भएको छ। लेख्नुहुन्छ हरि परियारजीले, कार्यक्रम हेर्दैछु यति बेला चाहिँ धनगढीबाट, असाध्यै राम्रो कार्यक्रम सबैलाई मिठो सम्झना भन्नुभएको छ। अन्जु शर्माजीले पनि बुटोलबाट कार्यक्रम हेर्दैछु, सबैलाई ह्याप्पी दसैँ भन्नुभएको छ। कल्पना केसी श्रेष्ठजीले पनि ह्याप्पी दसैँ अल फ्यामिलीलाई भन्नुभएको छ। त्यसै गरी सानी बुनु सरस्वती श्रेष्ठजीले पनि ह्याप्पी दसैँ दादा भन्नुभएको छ। लोकप्रिय कलाकार अर्जुन गैरी दाईले पनि दसैँको धेरै धेरै शुभकामना कमलजी भन्नुभएको रहेछ, धन्यवाद छ दाई। रत्न खड्काजीले पनि दसैँको धेरै धेरै शुभकामना छ कमल सर भनेर लेख्नु भएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। र जति पनि साथीहरूले यति बेला कमेन्ट गरिराख्नु भएको छ सबैलाई फेरि फेरि पनि कमेन्ट गर्दै गर्नुहोला। तपाईँहरूको कमेन्टलाई म अध्ययन गर्दै अर्थात् पढ्दै पढ्दै धेरै साथीहरूलाई सहभागितामा जोड्ने कोसिस पनि गरिराखेको छु। कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि लेख्नुहोला है, कस्तो अवस्थामा दसैँ कस्तो हुँदैछ त्यो पनि लेख्नुहोला। अर्को साथी हुनुहुन्छ सुरेन्द्र शीतलजीले पनि दर्शक नमस्कार, कार्यक्रम हेर्दैछु भनेर लेख्नु भएको छ। त्यसै गरी नन्दिता सेन्चुरीजीले पनि दसैँको धेरै धेरै शुभकामना छ भन्नुभएको छ। कर्णप्रिय सङ्गीतजीले पनि ह्याप्पी दसैँ भनेर लेख्नु भएको छ। रोसाली हरिजीले पनि ह्याप्पी दसैँ भनेर लेख्नु भएको छ। त्यसै गरी राजेश बुढाथोकीजीले पनि सबैलाई दसैँको शुभकामना लेख्नु भएको छ। त्यसै गरी दिनेश किङजीले पनि ह्याप्पी दसैँ भनेर लेख्नु भएको छ है। उहाँहरू सबैलाई धन्यवाद दिँदै यति बेला भने एउटा मिठो सुमधुर साङ्गीतिक भाकाको पालो।
United Saving and Credit Cooperative Limited, Makalbari, Kathmandu.
यो छोटो विश्राम अगाडि असाध्यै मिठो गीत कार्यक्रममा हेर्नु भइसक्यो है। धेरै साथीहरूले कार्यक्रम हेर्दैछु भनेर मलाई अफलाइनमा पनि फेसबुकमा पनि म्यासेज गरिराख्नु भएको छ। हाम्रो राधा खड्काजीले म कार्यक्रम हेर्दैछु है दाई, प्रोग्राम राम्रो छ भन्नुभएको रहेछ है, धन्यवाद छ। कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि लेखिदिनु होला। हामीलाई धेरै ठाउँहरूबाट गाउँ बस्तीबाट पनि हेर्दै हुनुहुन्छ अनि मलाई प्रत्यक्ष म्यासेज पनि गरिराख्नु भएको छ। म्यासेज गर्नुहोस् मजाले, मलाई अफलाइनमा कमल सरगम सर्च गरेर त्यहाँ पनि कहाँबाट हेर्दैछु भन्नु होला है। फोन नलागेको साथीहरूले। कोही हुनुहुन्छ? नमस्कार हजुर।
हजुर नमस्ते।
नमस्ते, को बोल्नुभयो?
हजुर म चितवन खैरनी 10बाट कुमार बुढाथोकी। हजुर
कुमार बुढाथोकी, चितौनी खैरानीबाट।
हजुर
चितौनी होइन चितवन।
चितवन सर।
के छ चितवनको खैरेनीको खबर?
ओ एकदम रमाइलो घमाइलो छ सर, आनन्द छ, एकदम फ्यान्टास्टिक छ भन्नुपर्छ है।
ल है त, जसरी भए पनि जोस दसैँ राम्रो हुनु पर्यो होइन। अनि दसैँ कस्तो हुँदैछ तपाईँको चाहिँ?
हजुर एकदम दसैँ रमाइलो हुँदैछ। अब यही आइरहेको बडा दसैँ र शुभ दीपावलीको हजुर र हजुर लगायत हजुरको परिवार र हजुरको टिभी टेलिभिजन र अनि फोन उठाउने सरलाई समेत सबैलाई शुभकामना दिन चाहन्छु है सर।
हुन्छ, तपाईँलाई पनि, तपाईँको परिवारलाई, तपाईँको आफन्तजन सबैलाई दसैँको मेरो पनि शुभकामना सुनाइदिनु होला है।
हस्, thank you sir.
अनि अरू के छ अब नयाँ नौलो कस्तो हुँदैछ तपाईँको प्रत्यक्ष दसैँको माहौल? तपाईँको चाहिँ टिका छ कि छैन?
हजुर प्रत्यक्ष दसैँको एकदम आज फुलपाती हुँदैछ, अब सबै कुरो रमाइलो छ, राम्रो छ। अब 2 वर्ष कोरोनाले हामीलाई पिरेको थियो, अहिले हर्ष उल्लासमय रूपले मनाउने योजना छ है सर।
हस् हुन्छ, राम्रोसँग मनाउनु होला। कोरोना त छ नै, त्यसलाई अलिकति सजगता अपनाएर मनाउनु होला। तपाईँलाई धेरै धेरै दसैँको शुभकामना छ।
हजुर हजुर।
सम्झिनुहोस् आफ्ना प्रिय आफन्तजनहरूलाई दसैँको शुभकामना सहित।
अब सर्वप्रथम अब हजुरहरूलाई धेरै धेरै शुभकामना भन्न चाहन्छु र म कुमार बुढाथोकी भनेर चिन्ने नचिन्ने सबै देश विदेशका सबै नेपाली मनहरूलाई धेरै धेरै शुभकामना भन्न चाहन्छु। मेरो घर परिवारलाई शुभकामना भन्न चाहन्छु।
हस्
सबैलाई राम्रो होस्, फलोस् फुलोस्, उत्तरोत्तर प्रगति होस् भन्न चाहन्छु है सर।
हस्, धन्यवाद छ। यहाँ मलाई अफलाइनमा पनि म्यासेज आउन थालेको छ। हजुरलाई धन्यवाद छ, अहिले छुटौँ है। हस् हस्, नमस्कार।
हस् हस्।
मसँग कुराकानी भइसकेको छ। नवदुर्गा माता, लक्ष्मी माता, हाम्रा 33 कोटी माताले हजुरलाई रक्षा गरून्, हजुरको परिवारलाई आँटेको सफल रहोस्। हजुरको कार्यक्रम हेर्दैछु, विजयदशमीको हार्दिक शुभकामना। उही दिपेन्द्र थापा, चुरी गाउँपालिका 4 कैलालीबाट दिपेन्द्र थापाले मेसेज गर्नुभएको छ। दिपेन्द्रजीलाई धेरै धेरै धन्यवाद छ। र धेरै साथीहरूले फोन गरिराख्नु भएको छ, फोन डायल गर्ने प्रयास पनि गरिराख्नु।
भएको छ। यता हाम्रो महेन्द्रजीले पनि कार्यक्रममा फोन लगाइराखेको छु है भनेर जानकारी गर्नुभएको छ, उहाँलाई पनि धन्यवाद छ। तर लागिरहेको छैन भाइबरमा चाहिँ किन हो भन्नुभएको छ। आज भाइबरमा समस्या थोरै देखिएको छ है। र 0153 0144, म फेरि नम्बर एकचोटि भन्छु, 01 44 89 962, 01 44 89 962मा फोन डायल गर्नुहोला। कोही हुनुहुन्छ यति बेला टेलिफोनमा भन्ने सङ्केत बाहिरबाट एमसिआरको साथीले चाहिँ किरणजीले गराउनु भएको छ सङ्केत। कोही हुनुहुन्छ? नमस्कार। हेलो
हेलो,
हजुर नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ हजुर?
म पाल्पा सहरदेखि।
हजुर
पाल्पा सहरदेखि
पाल्पा खरेदेखि को बोल्नुभयो?
रामबहादुर थापा।
राममाया थापा।
रामबहादुर।
ए रामबहादुरजी, के छ खैरेनीको दसैँ चहल पहल कस्तो हुँदैछ?
हजुर। खैरेनी होइन, छहरा छहरा।
ए खहरेको कस्तो छ दसैँको चहल पहल भन्नुहोस् त?
एकदम राम्रो छ।
राम्रो छ?
हजुर।
अनि दसैँ मनाइराख्नु भएको छ तपाईँले?
आजदेखि सुरु भएको छ, मनाउँदैछौँ।
ए ल, राम्रोसँग दसैँ मनाउनु होला है।
हजुर।
अनि तपाईँको दसैँको शुभकामना राख्नुहोस् न।
हजुर, अब सर्वप्रथम त हजुरलाई, अब हजुरको प्राइम टेलिभिजनलाई र सबलाई शुभकामना छ।
ए हस्, हुन्छ, सुन्दै रहनु होला, हेर्दै रहनु होला।
हस् हस्।
अहिलेलाई छुट्याउँ है त। हस् नमस्कार। उहाँसँग कुराकानी भइसकेको छ, हामीलाई फोन गर्नुभएको थियो किरणजी, उहाँसँग कुराकानी भइसक्यो है। ल ठिक छ, उहाँसँग कुराकानी भइसकेको छ। हामीलाई खैरेनीबाट आउनुभएको साथी हुनुहुन्थ्यो र तपाईँ पनि दसैँ मनाइराख्नु भएको छ जस्तो लाग्छ। दसैँ शुभ रहोस्, सक्षम रहोस्, सफल रहोस् भन्ने मैले आशा विश्वास गरेको छु। र आज चाहिँ एउटा असाध्यै दुःखद खबर भनौँ कि के भनौँ है, लोकप्रिय मोडल तथा गायिका उषा सुवेदी चाहिँ दुर्घटनामा पर्नुभएको छ। सरी, उषा सुवेदी भनिन्छ, सुमन थापा मगर दुर्घटनामा पर्नुभएको छ। लोकप्रिय गायिका सुमन थापा मगर उहाँ चाहिँ दुर्घटनामा पर्नुभएको हो हिजो मात्र। उहाँ चाहिँ झ्यालमा पर्दा छ गीतबाट नेपाली लोकसङ्गीत क्षेत्रमा सर्वाधिक रुचाउनु भएको गायिकाभित्र पर्नुहुन्छ। तर यो अत्यन्तै दुःखद खबर हामीले सुन्न पर्दा हामी अत्यन्तै दुःखित छौँ। छिट्टै निको हुनुहोला है। र अन्य धेरै कलाकारहरू एकैचोटि दुर्घटनामा परेको खबरहरू आइरहेछ। कोही हुनुहुन्छ यति बेला टेलिफोनमा? हुनुहुन्थ्यो तर टेलिफोनबाट बाहिरिनु भएको छ। अब अर्को साथीको लागि चाहिँ तपाईँ फोन गर्नुहोला। फोन गर्नका लागि 01 44 89 962, सरी, 01 44 89 962मा तपाईँ आउनुहोला। तपाईँ पनि यसरी नै जोडिनु होला है। तपाईँहरूलाई मेरो अनुरोध, तपाईँहरूलाई चाहिँ माया र सद्भाव बाँड्दै अगाडि बढ्नेछु। यति बेला भने एउटा मिठो गीतको पालो भएको छ, त्यसपछि आउँछु नै। यो मिठो गीत प्रस्तुतिमा जोडेँ कुमन अधिकारी र साथीहरूको आवाजमा। साँच्चैकै दसैँ आए जस्तो होइन, दसैँ जाला जस्तो भइसक्यो। हेर्नु त, हिजो चाहिँ कहिले आउला दसैँ जस्तो हुन्थ्यो, आज चाहिँ अब दसैँ गयो नि भन्ने जस्तो हुन्छ। आज र टिकाको दिन अलि बढी रमाइलो होला, त्यसपछि त दसैँ सक्यो। गाउँ बस्तीमा यति बेला धेरै ठाउँमा फुलपाती भित्रै राख्नु भएको छ। कति याद आएको छ गाउँको। अलिकति याद चाहिँ के कुराको आउँदो रहेछ भने रोटेपिङ लिङ्गेपिङको। हाम्रो चाहिँ ठ्याक्क मेल घरमा चाहिँ रोटे लिङ्गेपिङ राख्नुहुन्थ्यो। हाम्रो चाहिँ घरभन्दा अलिकति माथि, त्यहाँ चाहिँ हामी यति धेरै पिङ खेल्थ्यौँ। धेरै याद आएको छ त्यो ठाउँको, सलम्बु डाँडातिर राखिने पिङहरूको। अनि त्यहाँ चाहिँ सलम्बुबाट अलिकति यता भित्रपट्टि आलडाँडा भन्थ्यो हाम्रो चाहिँ होइन, त्यहाँ चाहिँ रोटेपिङ पनि राखिन्थ्यो, त्यहाँ पनि हामी रोटेपिङ खेल्थ्यौँ। ती ठाउँहरू धेरै सम्झनामा रहन्छ। तपाईँहरूको गाउँ बस्तीको पनि धेरै झझल्को तपाईँहरूलाई आयो होला। मैले यसो भन्दै गर्दा मेरो गाउँमा पनि त्यसरी नै खेल्थेँ नि भन्ने याद आओस् भनेर मात्र मैले यो भनेको हो। र कार्यक्रम सङ्गीत मालाको अन्तिम प्रहरमा छौँ। भर्खरै कुमन अधिकारी र साथीहरूको आवाजमा गीत प्रस्तुत गरे। अब अन्तिम प्रहरमा आएका केही कमेन्टहरू पढ्छु है। र मैले अघि पनि भने लोकप्रिय स्रष्टा सर्जक कलाकार चाहिँ हुनुहुन्छ, तपाईँले अत्यन्तै मन पराउनु भएको व्यक्तित्व नवराज पन्त भर्खरै मात्र वैवाहिक जीवनमा बाँधिनु भएको छ। मैले चाहिँ तस्बिर पाइसकेँ, उहाँलाई धेरै धेरै शुभकामना छ। वैवाहिक यात्रा सफल रहोस् है। अमेरिकाबाट नेपाल आउने बित्तिकै किन हतारमा आउनुभएको छ दाइ भनेको विवाह गर्नलाई रहेछ। हाम्रो उर्बिना सुनारजीले पनि हार्दिक मङ्गलमय शुभकामना बडा दसैँ तथा शुभ दीपावलीको है दादा भनेर लेख्नु भएको छ। उहाँलाई पनि मुरी मुरी धन्यवाद छ। तपाईँलाई पनि बडा दसैँको हाम्रो पनि शुभकामना छ है। मैले यति भने। अर्को साथी हुनुहुन्छ यति बेला केसीजीले पनि दसैँको अर्थात् फुलपातीको शुभकामना छ भनेर उहाँले लेख्नु भएको छ, धन्यवाद छ। त्यसै गरी नन्दिता सेन्चुरीजीले पनि बडा दसैँ तथा शुभ दीपावलीको हार्दिक मङ्गलमय शुभकामना लेख्नु भएको छ। कुमार कुँवरजीले पनि ह्याप्पी दसैँ भन्नुभएको छ। हाम्रो शर्मा कृष्णजीले पनि छठ पर्व लगायत बडा दसैँको हार्दिक मङ्गलमय शुभकामना लेख्नु भएको छ भने यता युवराज भण्डारीजीले लेख्नुहुन्छ, हातमा घडी पहेँलो पोते छ, कालो कपाल नाकैमा नाथी छ, रातै छ चोली रातै छ दसैँको टिका भन्नुभएको छ। हो नि त है, र दसैँको धेरै धेरै शुभकामना लेख्नुभएको छ। केशव कठायतजीले पनि ह्याप्पी दसैँ भन्नुभएको छ। त्यसै गरी प्रेम राणाजीले पनि देश तथा विदेशमा रहनुहुने बुबा मम्मी सम्पूर्णलाई ह्याप्पी दसैँ भनेर लेख्नु भएको छ। उहाँलाई पनि मुरी मुरी धन्यवाद व्यक्त गर्न चाहन्छु। हर्कबहादुरजीले पनि ह्याप्पी दसैँ भन्नुभएको छ। त्यसै गरी वीरेन्द्र प्रकाश ओलीजीले पनि बडा दसैँको धेरै धेरै शुभकामना भनेर लेख्नु भएको छ, उहाँलाई पनि धन्यवाद छ। त्यसै गरी वीरबहादुर परियारजीले पनि ह्याप्पी दसैँ भनेर लेख्नु भएको छ। त्यसै गरी अर्को साथी गोपीकृष्णजीले पनि बडा दसैँको हार्दिक मङ्गलमय शुभकामना छ भनेर लेख्नु भएको छ। उहाँलाई पनि मुरी मुरी धन्यवाद व्यक्त गर्न चाहन्छु है। र जति पनि साथीहरू दसैँको शुभकामनामा जोडिनु भयो सबैलाई मुरी मुरी धन्यवाद छ। तपाईँलाई पनि कार्यक्रममा यसरी नै कमेन्ट गर्न मन लाग्थ्यो, आज चाहिँ पठाउन भ्याउनु भएन भने आगामी दिन छँदैछ है। गोपिनी कप्रौलाजीले पनि बडा दसैँको धेरै धेरै शुभकामना भनेर लेख्नु भएको थियो, उहाँलाई पनि मुरी मुरी धन्यवाद व्यक्त गर्न चाहन्छु। र जति पनि साथीहरू आउनुभयो सबैलाई धन्यवाद छ। र तपाईँहरू पनि यसै गरी शुभकामनाको शब्दहरू बाँकी राखेर भोलि चाहिँ शुभकामना बाँड्न आउनुहुन्छ भने हाम्रो स्टुडियोको नम्बर चाहिँ रहेको छ 53 0144 89 962। म 53मा चाहिँ किन गइरहेको छु भने अन्य ठाउँको पनि नम्बर हो। र फोन गर्ने र फोन डायल गर्ने सबैलाई धन्यवाद दिँदै भोलिको श्रृङ्खलामा पनि तपाईँसँग प्रत्यक्ष टेलिफोनमा शुभकामना बाँड्न आउने बाचाको साथ अन्तिममा यो मिठो दसैँको भाका छोड्दै म तपाईँकै सुख दुःख अनि हाँसो रोदनको साथी कमल सरगम, Unted Saving and Credit Cooperative Limited, Makhalbari, काठमाडौँलाई धन्यवाद दिँदै छुट्टिन्छु। नमस्कार, जय गीत, जय सङ्गीत।